प्रज्ञा बस्नेत, MLHP तिमी, तपाईँहरूको समक्ष थर्ड वेभको केही जानकारी लिएर केही भन्नु गइरहेको छु। र विशेष गरी हामी सबैलाई यादै छ, कोरोनाको महामारी त चलिरहेको छ र यसरी नै अब थर्ड वेभ, कोभिड थर्ड वेभको आगमन हुन्छ भनेर एक्सपर्ट्सहरूले भन्नुभएको छ। र यसरी नै त्यसको लागि हामी अहिलेदेखि तत्पर रहनुपर्छ र त्यसकै विषय लिएर म केही हेल्थ टिप्सहरू सेयर गर्नु गइरहेको छु। र कोभिड थर्ड वेभ चाहिँ बेसिकली नानीहरूको लागि, नानीहरू अफेक्टेड हुन्छ भनेर हामी सबैलाई यादै छ। र विशेष गरी नानीहरू एज ग्रुप 0 टु 20 इयर्ससम्मकोहरूलाई चाहिँ यो कोभिड थर्ड वेभले चाहिँ अफेक्ट गर्ने गर्छ भनेर चाहिँ एक्सपर्ट्सहरूले भन्नुभएको छ। र यसरी नै कोभिड थर्ड वेभ्सको लागि के हेल्थ टिप्सहरू चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ नानीहरू जति पनि छन्, अहिले स्कुल पनि लागेको छैन र नानीहरू चाहिँ अन्नेसेसरीली बाहिर चाहिँ जानु भएन, काहीँ घरदेखि बाहिर अन्नेसेसरी कुरामा जानु भएन, सोसियल ग्यादरिङ्सहरूतिर जानु भएन। यदि कुनै इमर्जेन्सी छ या फिर हेल्थ चेकअप्सहरू गर्नु छ भने मात्रै बाहिर जानु पर्यो, अन्नेसेसरी चाहिँ बाहिर जानु भएन। र बेसिकली नानीहरू जो छ, सानो नानीहरू जुन चाहिँ छ, टडलर्स भयो, नियोनेट्स भयो, भर्खर जन्मेको नानीहरू भयो, उनीहरूलाई चाहिँ आमा बाबाले हेर्नुपर्छ। उनीहरू आमा बाबाकै काखमा हुन्छन् र त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ आमा बाबाहरूले आफूलाई मजाले सेनिटाइज गरेर, कहीँबाट आउनुभएको छ भने लुगा फेरेर आफूलाई सेनिटाइज गरेर मात्रै नानीहरूलाई समात्नुपर्छ, नानीहरूलाई बोक्नुपर्छ। र नानीहरूलाई चाहिँ बाहिर ग्यादरिङ्सहरूतिर जानु दिनु हुँदैन। नानीहरूलाई घरभित्र नै बस्नु आमा बाबाहरूले याद गर्नुपर्छ। र विशेष गरी चाहिँ नानीहरूलाई के गर्नुपर्छ अरू भन्दाखेरि चाहिँ नानीहरूलाई नुहाउनु लगाउनुपर्छ बिहान बेलुकै प्रायः। अनि कहीँ बाहिरबाट आयो भने पनि नुहाउनु लगाउनुपर्छ। र नानीहरूले ब्रसहरू हुन्छ, कोही बेला नानीहरूले है आफ्नो ब्रस चिन्दैन, जसको पनि ब्रस चलाउने गर्छ, त्यो ब्रसहरू एकअर्काको ब्रस चलाउनु हुँदैन, आफ्नो मात्रै ब्रस चलाउनुपर्छ, सेपरेटली राखिदिनु पऱ्यो। त्यो चाहिँ आमा बाबाहरूले याद गरिदिनु पऱ्यो। र नानीहरू सुत्ने पिल्लो कभरहरू हुन्छ, त्योहरू सफा राख्नु पऱ्यो, बेडसिटहरू टाइम टाइममा फेरिदिनु पऱ्यो। अनि नानीहरूलाई चाहिँ घाममा खेल्नु लाउनुपर्छ, at least half an hour भए पनि नानीहरूलाई चाहिँ बाहिर एकछिन बिहानको घामको सनलाइटमा चाहिँ एक्सपोज गर्नु पऱ्यो। अन्त नानीहरूलाई खानाहरूमा हेल्दी खानाहरू खान दिनु पऱ्यो। घरमा जे पनि सागसब्जी हुन्छ, सिजन वाइज फ्रुट्स, भेजिटेबल्सहरू जे पनि अभाइलेबल छ, तपाईँले जे पनि दिनु सक्नुहुन्छ त्यो दिनु पऱ्यो। अन्डाहरू पाउनुभयो भने बिहान बेलुकै गरेर दिनुहोस्, प्रोटिन रिच डाइट दिनुपर्छ नानीहरूलाई। अन्त मिल्क भयो, दुधहरू त सबैको घरमा नै हुन्छ, त्यो दुधहरू पनि दिनुपर्छ। अन्त नानीहरूलाई चाहिँ बाहिरको खाना, नानीहरूले चाहिँ बाहिरको खानाहरू मन पराउने गर्छन्, जङ्क फुडहरू मन पराउने गर्छन्, त्योहरू चाहिँ खान जान दिनु भएन। र यदि नानीहरूलाई कसैले नानीहरूले कम्प्लेन गर्यो ज्वरो, खोकी, रुगामार्गी या फिर थकान, टायर्डनेसहरू, अन्त आँखाहरू दुखेको जस्तो केही त्यस्तो प्रकारको केही सिम्टम्सहरू नानीहरूले आमा बाउलाई कम्प्लेन गर्यो भने चाहिँ उनीहरूलाई नजिकको हस्पिटलमा ल्याएर टेस्ट गराइहाल्नुपर्छ, किनभने यो कोभिडकै लक्षणहरू हो। अन्त हामीले सक्यौँ भने चाहिँ आफ्नो घरमा एउटा थर्मोमिटर, एउटा पल्स अक्सिमिटर, अन्त टिस्युजहरू चाहिँ राख्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यदि नानीहरूलाई ज्वरोहरू आयो भने पनि टाइमली टेम्परेचरहरू चेक गरेर होम आइसोलेसनमा कोही नानीहरू छ भने पनि त्यसको लागि पनि काम लाग्ने गर्छ। र हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ ह्यान्ड वासिङ चाहिँ राम्रो सिकाउनुपर्छ नानीहरूलाई। सबै कीटाणु या जे पनि यो भाइरस छ, कोभिडको भाइरस छ, त्यो चाहिँ हामीले हातहरू राम्रो धोयौँ, आफूलाई सफा राख्यौँ, आँखाहरू राम्रो कभर गऱ्यौँ, मास्कहरू राम्रो लगायौँ भने चाहिँ त्यो भाइरसहरू हामीलाई त्यति साह्रो अफेक्ट गर्नु सक्दैन। डिरेक्टली हामीले इन्हेल गरेनौँ भने चाहिँ त्यसले हामीलाई असर गर्नु सक्दैन। र त्यसको लागि चाहिँ हामीले हात धुनु चाहिँ एकदमै जरुरी छ। र हात धुने स्टेप्सहरू पनि छ। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने चाहिँ कलमा पानी आउँदै गरेको हुन्छ, त्यसमा गएर आफ्नो हात थापेर ह्यान्ड वास या साबुन लगाएर चाहिँ मजाले ल्यादर गरेर र बेसिक ह्यान्ड वासिङ प्रिन्सिपल्सहरू छ, हो त्यसलाई फलो गरेर चाहिँ आफ्नो हात धुनुपर्छ। र हात धुँदा चाहिँ हामीले हातको एभ्री कर्नरलाई चाहिँ मजाले रब गरेर हात धुने गर्नुपर्छ। फर्स्टमा हामीले हातमा पाम टु पाम यसो गरेर, त्यसको बादमा यसरी, यसरी, त्यसको बादमा यसरी, त्यसको बादमा फिङ्गर वाइज गरेर, त्यहाँदेखि नक्कल्सहरू यसो यसो गरेर, त्यहाँदेखि लास्टमा एल्बोलाई यसरी धोएर गर्नुपर्छ। र हात धोएर चाहिँ हामीले हात यसो माथि राखेर चाहिँ ह्यान्ड टवलहरूले, सफा ह्यान्ड टवलले पुस्नु गर्नुपर्छ। र अन्त अर्को कुरा चाहिँ हामीले मास्क लाउँदा पनि याद गर्नुपर्छ। अहिले हामीलाई भनेको छ डबल मास्क लाउनु भनेर, र त्यसरी मास्क लाउँदा पनि हामीले याद गर्नुपर्छ। मास्क लाउँदाखेरि हामीले आफ्नो हात नधोइकन मास्कको भित्रको पार्ट, जुन चाहिँ भित्रको पोर्सन हुन्छ, त्यसलाई छुनु हुँदैन र अलग्गै कानको यो डोरीमा समातेर चाहिँ हामीले अलग्गै लाउनुपर्छ। जहिले पनि मास्क लगाउनु अगाडि, केही फर्स्टमा लाउनु अगाडि, रिमुभ गर्नु र लगाउनु र रिमुभ गर्नु अगाडि चाहिँ हामीले आफ्नो हात धुनु गर्नुपर्छ। र यसरी नै हामीले राम्रो खाना खायौँ र यो बेसिक प्रिन्सिपलहरू जस्तै एसएमएस भन्छ अहिले सर्ट फर्ममा, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सोसियल डिस्टेन्सिङ हो। फर्स्ट एस चाहिँ सोसियल डिस्टेन्सिङ, एम चाहिँ हो मास्क र एस चाहिँ हो सेनिटाइजेसन। गऱ्यो भने चाहिँ हामीले यो कोभिड-19को थर्ड वेभलाई पनि हामीले हराउन सक्छौँ। र सबैजना हामी एक अर्कामा सहयोग गरेर हात जोडेर सबैजनाले यो प्रण गरौँ कि हामीले यो कोभिड थर्ड वेभलाई चाहिँ हामीमाथि असर गर्नु नदिउँ र हामी आफै जिम्मेवार र रेस्पोन्सिबल सिटिजन भएर चाहिँ यसलाई हामीले हराउने कोसिस गरौँ। धन्यवाद।